यहाँलाई फेरि पनि स्वागत छ। अब हामी सुरुवात गर्छौं राशिफल पञ्चाङ्ग अनि अन्य जानकारीहरू। यो राशिफल पञ्चाङ्ग मिति विक्रम सम्वत 2076 साल साउन महिनाको 3 गते शुक्रबारको लागि। शुक्रबारको दिनलाई ज्योतिषशास्त्रले मृदु संज्ञक बार भनेर बताउँछ। मृदु संज्ञक बारमा चाहिँ गीत, संगीत, वादविवाद, विलाशिताका काम, नया लुगा लगाउन, गहना बनाउन लगाउन, वाणिज्य व्यापार सुरु गर्न, पशु कपडा किनबेच गर्न, कृषि कार्य गर्न राम्रो मान्दछ। अब शुक्रबारको दिनमा विशेष गरेर शुक्र ग्रहको बढी बलवत्ता रहने भएका कारणले गर्दा नै संसारमा यो दिनलाई शुक्रबार भनिएको हो सबैतिर। अन्यथा महिना अर्कै भन्दा हुने, तारिक भन्दा अर्कै हुने, साल सन् अर्कै भन्दा हुने, तर बार चाहिँ संसारभर यही शुक्रबार नै भनिन्छ। यस अर्थमा शुक्र ग्रहको विशेष महत्व रहेको कुरा ज्योतिषशास्त्रले बताएका आधारमा शुक्र प्राधान्य काम गर्ने व्यक्तिहरूका लागि विशेष दिन हो आज। अघि हामीले जोड्यौँ नि, यो काम गर्न राम्रो हुन्छ भनेर, यही पेसामा हुनुहुन्छ भने तपाईँका लागि अझ बढी विशेषताको दिन हो यो। यो दिनमा तपाईँले शुक्रको मन्त्र विशेष रूपमा अलि बढी पटक पढ्नुभयो भने तपाईँको काम, व्यापार, व्यवसाय वा सधैँ यही पेसामा हुनुहुन्छ भने अझ बढी राम्रो हुन्छ। ओम शुम शुक्राय नमः। सेतो चिज लगाउने, सेतो चिज खाने, सेतो चिज दान गर्ने, सेतो फुलमा हुर्काउने बढाउने, यो अर्को राम्रो पक्ष हो तपाईँका लागि शुक्रबारको लागि। र सँगसँगै ज्योतिष गुरुले कसैले तपाईँलाई शुक्रसँग सम्बन्धित मन्त्र दिनुभएको छ वा शुक्रसँग सम्बन्धित कुनै औँठी, पत्थर, बुटी, रुद्राक्ष वा व्रत गर्नु भनेर भन्नुभएको छ, गर्न पाउनुभयो वा भएन यो छुट्टै कुरा हो। तर तपाईँले यो दिनमा शुक्रको मन्त्र अधिक मात्रामा पढ्नुभयो भने त्यो उपचार गर्दै हुनुहुन्छ भने थप फल प्राप्त हुन्छ। गर्नुभएको छैन भने पनि कमसेकम यो मन्त्रले बढी मात्रामा काम गर्छ। ओम शुम शुक्राय नमः यो कुराकानी रहेको छ भने सँगसँगै इस्वी सन् 2019 जुलाई महिनाको 19 तारिक, शकसंवत् 1941, परिधावी नाम संवत्सर, दक्षिणायन वर्षा ऋतु, नेपाल सम्वत 1139 दिल्लागा, श्रावण कृष्ण पक्षको तृतीया तिथि परेको छ। तृतीया तिथि भोलि बिहानसम्म रहनेछ। तृतीया तिथिलाई जया तिथि भनिन्छ। तृतीया, अष्टमी अनि त्रयोदशी तिथिलाई जया तिथि भनिन्छ भने मुद्दा, मामिला, हात हतियारको काम तृतीया तिथिमा राम्रो मानिन्छ। यससँग सम्बन्धित काम कारवाही गर्दै हुनुहुन्छ भने वा मुद्दा चलिरहेको छ भने वा हात हतियारको काम गर्नुपर्नेछ, केही काट्नु ओर्नु पर्नेछ भने यही तिथिमा पारेर गर्दा बढी मात्रामा राम्रो हुन्छ। सँगसँगै नक्षत्रमा धनिष्ठा नक्षत्र रहेको छ रातिको 3:11 सम्म। यो समयलाई चर संज्ञक नक्षत्र भनेर बताइन्छ। चर संज्ञक नक्षत्रमा चाहिँ विशेष गरेर वनस्पतिको काम, व्यवसाय गर्न सुरु गर्न, पढाइ लेखाइको काम विशेष रूपमा राम्रो मानिन्छ भने गरगहना बनाउन, कलासँग सम्बन्धित कुरा सिक्न, हात्ती घोडा चढ्न वा तिनको प्रशिक्षणहरू लिनलाई पनि धनिष्ठा नक्षत्रमा विशेष राम्रो मानिन्छ। र सँगसँगै 27 घटी रातिको 3:11 भन्दा पछाडि चाहिँ शतभिषा नक्षत्र सुरु हुनेछ। योगमा आयुष्मान योग रहेको छ भने करणमा वाणिज्यकरण परेको छ। बेलुकाको 5:48 देखि भद्राकरण सुरु हुनेछ। भद्राको समयमा आज रातिदेखि चाहिँ नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम वा रुपैयाँ पैसाको सापट लिने दिने काम नगर्दा राम्रो हुन्छ भनेर बताइन्छ। भद्राको समयमा यी कुरा विचार गर्नुहोला। आज बेलुका अथवा 3 गते शुक्रबार बेलुका 5:48 देखि। र सँगसँगै आनन्दादि योगमा चाहिँ धाता योग परेको छ। चन्द्रमा मकर राशिमा दिउँसो 1:56 सम्म रहन्छन्, त्योभन्दा पछाडि कुम्भ राशिमा जान्छन्। मकर राशि रहँदाखेरि चन्द्रमाको दिशा दक्षिण हुन्छ भने कुम्भ राशि जाँदाखेरि पश्चिम हुन्छ। यस अर्थमा आज यात्रामा निस्कँदा दक्षिण दिशाबाट बिहानको यात्रा सुरुवात गर्दा राम्रो हुन्छ भने दिउँसो पखको यात्रा चाहिँ 1:56 भन्दा पछिको यात्रा चाहिँ पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ।
यो कुरा रहेको छ। यात्राका क्रममा अपशकुनहरू, नराम्रा कुराहरू नदेखिउन् भन्नका लागि यो दिशा बताइएको हो। विशेष काम गर्दै हुनुहुन्छ, ठुलो काम गर्दै हुनुहुन्छ भने विशेष सावधान अपनाउनुपर्छ। सामान्यतया एउटै समयमा एउटै दिशाबाट यात्रामा जानुहुन्छ, एउटै काममा जानुहुन्छ भने यो विशेष कुरा विचार गरिरहनु पर्दैन। तर कामलाई अझ बढी फलिफापपूर्ण बनाउन चाहनुहुन्छ, आजको दिन अझ बढी राम्रो होस् भन्न चाहनुहुन्छ भने घरबाट निस्किएपछि वा निस्कने बेलामा चराचुरुङ्गीलाई चारो लगाउनु, बोट बिरुवामा पानी लगाउनु, नजिकमा कुनै मठ मन्दिर चैत्य गुम्बा केही छ भने दाहिने परिक्रमा गरेर जानु सबै दिशाको प्रतिनिधित्व गर्दछ। त्यसले तपाईँको राम्रो हुन्छ। बाटोमा देखिने अपशकुनहरू, अप्राकृतिक कुराहरू, झगडा गरेको, रित्तो भाँडो देखिएको अथवा रोएको यस्तो देखियो भने त्यसै मनमा खिन्न हुन्छ। त्यो खिन्नताले काम बिग्रन्छ कि भन्ने सङ्केतका आधारमा त्यसको दोष नरहोस्, त्यस्तो कुरा नदेखियोस्, देखियो नै भने पनि दोष नआओस् भन्नका लागि यो विधि अपनाउनु राम्रो हुन्छ। सँगसँगै केटाकेटीलाई खानेकुरा खान दिनु, माग्ने मान्छेलाई खुसी बनाएर यात्रामा जानु, अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर, पितृहरूको आशीर्वाद लिएर ढोगेर यात्रामा जानु विशेष काम छ भने अझ राम्रो हुन्छ। सँगसँगै काठमाडौँमा सूर्योदय बिहान 5:21, सूर्यास्त साँझ 6:58, दिनमान 34 घटी 4 पलाको रहनेछ। र सँगसँगै आज धनिष्ठा पञ्चक सुरु हुँदैछ दिउँसो 1:56बाट। र शुक्रबारको दिन आज सुरु हुने पञ्चकलाई चोर पञ्चक भनेर बताइन्छ। अनि सँगसँगै यो पञ्चकमा चाहिँ यात्रा गर्नु सबैभन्दा खराब मानिन्छ। लामो यात्रा भनौँ यसलाई, लगातार 12 घण्टाभन्दा बढी लाग्ने समयको यात्रालाई लामो यात्रा भनिन्छ। हामीले बेला बेलामा भन्ने गर्छौँ, चितवन हिँडेर गइयो भने लामो यात्रा 12 घण्टाभन्दा बढी लाग्छ, तर उडेर गइयो, प्लेनमा गइयो भने त्यही छोटो यात्रा। लामो यात्रा र छोटो यात्रालाई यसरी बुझ्नुपर्छ कि यात्रा सुरुवातदेखि यात्राको अन्तिमसम्म 12 घण्टाभन्दा बढी लाग्ने यात्रालाई लामो यात्रा भनिन्छ। पञ्चकको समयमा धनिष्ठा नक्षत्र चलिरहेको समयमा चाहिँ घाँस, दाउरा वा पानी जम्मा गर्नु राम्रो मानिँदैन। यो समयमा आग लागेको खतरा हुने हुन्छ भने पञ्चकको समयमा अन्तिम दाह संस्कार पनि सोच विचार गरेर मात्रै अथवा विशेष पद्धतिले मात्रै गर्नुपर्छ भने यो समयमा लेनदेन तथा व्यापार जस्ता कुराहरू नगर्नु नै राम्रो मानिन्छ भने पञ्चकको समयमा खाट बनाउनु अशुभ मानिन्छ। यो समयमा खाट बनाउँदा सङ्कट आउन सक्छ भनेर बताउँछ भने सबसँगै अथवा मृत्यु पछि शवदाह भनिन्छ नि, शवदाह गर्दाखेरि कुश वा आँटाको पुतला बनाएर जलाउँदा दोष काटिने गरुड पुराणमा उल्लेख गरिएको छ भने पञ्चकको समयमा दक्षिण दिशाको यात्रा विशेष राम्रो, विशेष खराब मानिन्छ। यस अर्थमा बिहानतिरको यात्रा 1:56 भन्दा अगाडिको यात्रा दक्षिणबाट सुरु गर्ने, तर 1:56 भन्दा पछाडिको यात्रा दक्षिणबाट सुरु नगर्ने, पश्चिमबाट सुरु गर्ने हामीले यो कुरा जोडेका छौँ। सँगसँगै स्वामी श्री प्राणनाथजीको धाम सवारी भएको दिवस यसरी बताइन्छ। उहाँहरू प्राणनाथजीका अनुयायीहरू धाम सवारी यसरी भन्नुहुन्छ। शब्दलाई कसैले महापरिनिर्वाण, कसैले मृत्युवरण, कसैले स्वर्गारोहण यसरी भने पनि श्री स्वामी प्राणनाथजी धाम सवारी भएको दिवस यसरी बताइएको छ। अनि राशिफल सुरुवात गर्दैछौँ।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि तपाईँको बुद्धिको सही प्रयोग भई चिताएका काममा सफलता पाइने योग छ। अन्नको पनि लाभ होला।
वृष राशि,
वृष राशिका लागि भने धनको लाभ अर्थात् रुपैयाँ पैसा कमाउने दिइन्छ। पुराना साथीसँगको भेटघाटले मन रमाउनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने अनौठो तरिकाबाट रुपैयाँ पैसा कमाइनेछ। आज रमाइलो यात्राको पनि योग रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने आज तपाईलाई सामान्य रोगले सताउला, सावधान रहनुहोला। साथै भौतिक सरसामानको पनि क्षति हुने दिइन्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने बन्दैन भनेको काम पनि तपाईँको अथक प्रयासले बन्ने दिइन्छ। यस अर्थमा प्रयासलाई जारी राख्नुहोला। आफन्तको सहयोग पनि प्राप्त हुने दिइन्छ।
कन्या राशि,
कन्या राशिका लागि भने आम्दानीका प्रशस्तै बाटाहरू खुल्नेछन्। व्यापार व्यवसायमा राम्रै आम्दानी हुने दिन छ।
तुला राशि,
तुला राशिका लागि भने काम गर्न जाँगर आउनाले धनको लाभ होला। सन्तान पक्षबाट सुखको अनुभूति हुने दिन छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने विचार बढ्ने, समयमा निर्णय नहुँदा काममा अवरोध आउने र मनमा चिन्ता बढ्ने योग छ। सावधान रहँदै अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने धन मान पाउने योग छ। नोकरी तथा राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ।
मकर राशि,
मकर राशिका लागि भने परिवारजनको साथले नयाँ आशा पलाउनेछ। दाम्पत्य जीवन सुखमा रमाउने समय छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आकस्मिक निम्तोमा सहभागी हुने सम्भावना देखिन्छ। आहार व्यवहारमा विशेष सतर्क रहनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने पेटको खराबीले स्वास्थ्य कमजोर बन्नुका साथै काममा ढिलासुस्ती हुन सक्छ। खानपानमा विचार पुर्याउनुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:20 देखि 8:20 सम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला र अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्र होरा, अमृत बेला, लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल बिहान 10:27 देखि 12:09 सम्म रहन्छ। राहु कालमा चाहिँ विशेष काम, ठूलो काम, जोखिम मोल्ने काम नगर्नु भनेर बताइन्छ। यो समयमा यी कामहरू गरियो भने मुद्दा मामिला हुन्छ, झैझमेला हुन्छ, बाधा व्यवधान हुन्छ भनेर बताइन्छ। यस अर्थमा सधैँ नै राहु कालमा सावधान रहेर विशेष काम, ठूलो काम नगर्नु नै बेस हुन्छ भने काँचो दुध, सेतो वस्तु, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँको काम बन्छ। यो एउटा कुरा रहेको छ भने गर्भवती महिलाले यी चिजहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मनदुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी पनि बताइन्छ। यसलाई दोहद भनिन्छ। दोहद चाहिँ शूल दोष नाशक दोहद यसरी बताइन्छ। यात्राको दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने त्यसलाई शूल दोष भनिन्छ। त्यसको नाश गर्ने यो दोहद हो। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। युट्युबमा सबैको जय होस्, कल्याण होस्, उन्नति होस्, प्रगति होस् भनेर जय होस् लेखिदिनुहोला। कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला। तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ त्यो पनि देशको नाम लेखिदिनु भयो भने हामी अझ बढी आभारी हुने थियौँ। यो कुराकानी राख्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।